भनौँ न, अब मैले बारम्बार भन्दै आएको छु, मेरो कुनै सपना पनि थिएन नेपालको लागि खेल्छु या कुनै खेल्न सक्छु भनेर। But having said that, I got this great opportunity आफ्नो देशको लागि खेल्न पाउनु सबभन्दा पहिला त। त्यसपछि भनौँ न 2009देखि अहिलेसम्म लगभग 10 वर्ष भइसक्यो एज अ क्याप्टेन भनौँ न खेलिरहेको। अप्स एन्ड डाउन्स अभियसली धेरै नै भएको छ, but I feel I been very lucky, very privileged, किनकि मैले एज अ क्याप्टेन मेरो लागि सबभन्दा ठुलो भनौँ न स्ट्रङ पोइन्ट भनेको प्लेयर्सहरूको सपोर्ट थियो, कोचेसहरूको सपोर्ट थियो, त्यो मैले पाएँ। र I think in the end without त्यो टिम सपोर्ट बिना चाहिँ I wouldn't have become successful भनौँ न, and I wouldn't have become who I am today. अब 2007मा म भाइस क्याप्टेन भएँ सिनियर टिमको होइन। त्यसपछि सो एउटा भाइस क्याप्टेन भइसकेपछि प्रब्लम एउटा हायरार्कीमा क्याप्टेन्सीलाई लिने भन्ने जस्तो सोच्नु थियो, बट अब I think it depends on अब त्यति बेला क्रिकेट सङ्घमा जो जो हुनुहुन्थ्यो, सेलेक्सन प्यानलमा जो हुनुहुन्थ्यो, उहाँहरूले सोच्नुभयो कि भनौँ न कि म त्यो टिमलाई लिड गर्ने योग्य छु या छुइनँ भनेर। तर त्यति बेलाको एउटा दुःख लाग्दो घटना चाहिँ के हो भने, जस्तो मैले विनोद दाईले रिप्लेस गर्दाखेरि विनोद दाईले चाहिँ खासै इन्फर्म गरिएको थिएन कि उहाँलाई रिप्लेस भनौँ न गरिँदैछ भनेर, जुन मलाई पनि व्यक्तिगत रूपमा I feel very bad, किनकि एउटा कुनै क्याप्टेन पोजिसनमा छ भने लिड गरिरहेको ठाउँमा चाहिँ उहाँलाई पनि एउटा इन्फर्मेसन दिनु पर्थ्यो भनौँ न। एकैचोटि पत्रिकामा नाम निकालेर त अब क्याप्टेन छैन, जो क्याप्टेन हुन्छ भनेर that's wrong. So अहिले लागि अब एज अ क्याप्टेन भने मेरो जिम्मेवारी छ भनौँ न आफ्नो टिमलाई जबसम्म छु, यदि बिना क्याप्टेन भएर एज अ प्लेयरमा पनि छानिन्छु भने आफ्नो टिमलाई जिताउनको लागि मैले अहिले पनि भनिसकेँ, सबभन्दा ठुलो र पहिलो प्राथमिकता भनेको टिमलाई जिताउनु हो र एज अ प्लेयर कतिको पर्फर्म गर्न सक्छु भनौँ न त्यो एस्पेक्टमा आफ्नो टिमलाई भनौँ न बलियो बनाउनको लागि। खुसी I think हरेक प्लेयरको एउटा भनौँ न अब सपना त नभनौँ, सबैको सपना हुँदैन, तर क्याप्टेन बन्ने सबैले भनौँ न अपर्च्युनिटी पनि पाउँदैनन्, सबैजना त्यति लकी पनि हुँदैनन्। सो त्यसले गर्दा I got the opportunity र अभियसली धेरै नै खुसी थिएँ, तर त्यो अपर्च्युनिटी पाइसकेपछि जिम्मेवारी पनि त्यही अनुसार थपिँदै गयो। मेन्टली च्यालेन्जिङ त लागेको थियो, किन भन्दाखेरि अब आफूले बच्चैदेखि हेरेको गरेको प्लेयर्सहरूलाई भनौँ all of a sudden guide त म भन्दिनँ, तर एज अ क्याप्टेन एउटा डेजिग्नेटेड पोजिसन अलिकति हाई भयो, तर पनि त मलाई कुनै पनि बेला गाह्रो चाहिँ भएन, किनकि हामी सबै खेलाडीहरूको पुरानो अहिलेको नेपाल क्रिकेटको सबभन्दा ठुलो र बलियो पक्ष भनेको हाम्रो टिम युनिटी हो। सो सबैले सपोर्ट गर्नुभयो र मलाई त्यति गाह्रो चाहिँ फिल भएन, तर मनमा नै चाहिँ लाग्थ्यो कि अब के गर्ने, गर्दाखेरि कस्तो हुने हो कस्तो हुने, सुरु सुरुमा चाहिँ अलिक फिल हुन्थ्यो, but I think senior player जो जति पनि हुनुहुन्थ्यो उहाँले कुनै पनि बेला त्यस्तो फिल हुन दिनु भएन कि भनौँ न कि यो क्याप्टेन छ, यो भाइस क्याप्टेन हो, यो सिनियर प्लेयर हो। सबैको लक्ष्य भनेको नेपाल क्रिकेट टिमलाई कसरी जिताउने भन्ने सोच थियो, त्यो सोचले नै भनौँ अगाडि बढ्दै जाँदा हामी यहाँसम्म आइपुगेका हौँ। फर्स्ट म्याच चाहिँ हारेको थिएँ भनौँ, as a captain first match lead गर्दा हारेको थियो, बट मैले भने अब हार र जितले मात्र कुनै कुरालाई भनौँ न टुङ्ग्याउने भन्दा पनि नेपाल क्रिकेटलाई हामी अझ ठुलो रूपले हेर्नुपर्छ जस्तो मलाई लाग्छ। भने नेपाल टिमले जित्यो ल अब के के नै भयो भने चाहिँ नेपाल टिम हार्यो ल अब सबै कुरा खतम भयो भने त्यो सोचबाट चाहिँ अगाडि बढ्नुपर्ने म बारम्बार पहिलेदेखि भन्दै आएको थिएँ। त्यसले गर्दा अब त्यो पर्टिकुलर प्रतियोगितामा चाहिँ obviously it wasn't the best of start भनौँ न, तर अब भने नि अब च्यालेन्ज थियो भनौँ न, नराम्रो गरिसकेपछि योभन्दा नराम्रो हुन सक्दैन, अझ राम्रो गर्न सक्छौँ भनेर र हामी सबैजना बस्यौँ as a collective team effort नै भनौँ न हामी यहाँसम्म आइपुग्यो हो। पारस खड्का क्याप्टेन भएर नेपाली टिम यहाँ आइपुग्यो होइन कि नेपाल टिम राम्रो भएर भनौँ न म पनि राम्रो देखिनुको सबभन्दा ठुलो पक्ष भनेको हाम्रो क्रिकेट टिम राम्रो भएर हो। मलाई मेरो क्याप्टेन्सीमा नेपाल टिम वर्ल्ड कप पुग्यो भने त्यस्तो कुनै पनि बेला लागेन। भने मान्छेले सुन्दाखेरि भन्दाखेरि लाग्छ होला होइन झुट बोलेको होला, तर मैले भने नि I always put the team forward होइन, र एज अ टिम हामीले भनौँ न हामी सबैको सपना थियो बच्चादेखि नै कि नेपाल क्रिकेट टिम वर्ल्ड कप खेलेको हेर्न चाहने होइन। कति मान्छेले त सोचे पनि थिएन कि नेपालले कुनै पनि भनौँ न खेल उमेर समूहमा या कुनै पनि समूहमा अन्डर 19 वर्ल्ड कप खेलिसकेपछि नि सिनियर लेभलमा चाहिँ हामीले भनौँ न वर्ल्ड कपसम्म पुग्न सक्छौँ भनेर। तर त्यो पुग्दाखेरि चाहिँ त्यो मलाई लाग्छ म लगायत जति पनि खेलाडीहरू थिए, नेपाल क्रिकेट फ्यान्सहरू छन्, सबैको लागि त्यो probably one of the best moments हाम्रो जीवनको सबभन्दा भनौँ अविस्मरणीय क्षण त्यही नै थियो। अहिले पनि भनौँ न एउटा मात्रै वर्ल्ड कप खेलेको छु, जुन दुःख लाग्दो कुरा हो। आशा गरौँ आगामी दिनमा अझ राम्रो क्रिकेट खेलेर फेरि पनि नेपाल क्रिकेटले वर्ल्ड कपसम्मको भनौँ न एउटा त्यो जर्नी पुरा गर्न सकोस्। अब Fabulous first world cup match संसारले हेरिरहेछ भन्ने सोच त अभियसली आइसकेको थियो। वर्ल्ड कप भन्न साथ सबैको आँखा पर्ने स्वाभाविकै थियो र फर्स्ट म्याच कन्भिन्सिङली जित्यौँ। I think everybody contributed. त्यो वर्ल्ड कपभरि हेर्ने हो भने हामीले आफ्नो बेस्ट क्रिकेट छ नि त्यो वर्ल्ड कपमा खेल्यौँ होइन, तिनटै म्याचमा। सो त्यसले पनि संसारको अगाडि यस्तो राम्रो तरिकाले प्रस्तुत भयो। किन भन्दाखेरि नेपाली खेलाडीहरू, क्रिकेट खेलाडीहरू, इनफ्याक्ट सम्पूर्ण खेलाडीहरू नै कुनै लोभ र आशाले भन्दा पनि एउटा प्यासनले क्रिकेट या कुनै स्पोर्ट्स फलो गरिरहेछन्। त्यसले गर्दाखेरि त्यो प्यासनलाई फलो गर्दा आफ्नो सपना पुरा हुँदाखेरि चाहिँ भनौँ न पहिलो म्याच खेल्दाखेरि we very very excited, तर एक्साइटमेन्टलाई कन्ट्रोल गर्नुपर्ने एउटा माहौल थियो। र तर भनौँ न फर्चुनेटली बिगेस्ट स्टेजमा गएर चाहिँ राम्रो क्रिकेट खेल्यौँ। एभ्री म्याच, इनफ्याक्ट त्यो म्याच अहिले पनि भनौँ न अब त्यो त वर्ल्ड कपमा थियो, अस्ति भर्खरै पनि सिङ्गापुरमा पनि जब हामी वर्ल्ड कपको लागि क्वालिफाई भएनौँ एकदमै दुःख लागेको थियो। I'm sure सबै क्रिकेट प्रेमीहरूलाई, खेलकुद प्रेमीहरूलाई दुःख लागेको थियो कि एउटा नेपालको एउटा अपर्च्युनिटी थियो नेपाललाई फेरि पनि विश्वकपसम्म पुग्ने। त्यसले गर्दा अब एउटा सीमित म्याचभन्दा पनि आफ्नो देशलाई खेल्दाखेरि हरेक म्याच खेल्दा दुःख लाग्छ। अब कति म्याच हार्दाखेरि एउटा पुरै भनौँ न संरचना नै गुमाउने एउटा भनौँ न म्याच हुन्छ भने कुनै म्याच हार्दाखेरि एउटा पर्टिकुलर सिरिजहरू हार्ने डर छ। तर भनौँ न अब त्यो हार र जितभन्दा माथि उठ्नुपर्ने बेला आइसकेको छ। र इन the and sports हो, स्पोर्ट्समा जहिले पनि विनर्सकै भनौँ न कुरा हुन्छ। सो हाम्रो लागि पनि मुभिङ फरवर्ड विगतको समयमा राम्रो नराम्रो नतिजा जे जति भए त्यति बेलाको हार जित आफ्नो ठाउँमा छ होइन, तर अब जित्दाखेरि खुसी हुनु, हार्दाखेरि दुःख हुनु स्वाभाविक हो। त्यसबाहेक चाहिँ अब भनौँ न फर अस धेरै आँखाहरू छन् अहिले, जस्तै भनौँ नेपाललाई हेरिरहेको छन् र जिम्मेवारी धेरै छ अझ राम्रो क्रिकेट खेलेर अझ राम्रो नतिजा ल्याउनको लागि। क्रिकेट टिमले मात्र राम्रो खेलेको हो नि त एउटा पर्टिकुलर प्रतियोगिता या कुनै एउटा भनौँ न 3 महिना 4 महिना क्रिकेटको संरचना त अहिले पनि त्यस्तै छ होइन। त्यसले गर्दा हाम्रो संरचना जबसम्म फेरबदल हुँदैन क्रिकेट टिमको हार जित भनेको सधैँ रहिरहनेछ। भनौँ न नेपाल क्रिकेट भनेको जबसम्म नेपाल हुने देश हुन्छ तबसम्म हुनेछ होइन। तर क्रिकेट टिमको हार र जितले चाहिँ भनौँ न नेपाल क्रिकेट माथि पुग्यो तल पुग्नु भने चाहिँ सबभन्दा ठुलो भनौँ न मूर्खता र भ्रममा छौँ हामी। त्यसले गर्दा नेपाल क्रिकेट वर्ल्ड कपमा राम्रो खेलेर आउँदैमा अब नेपाल क्रिकेटको अब कायापलट हुन्छ, सबै कुरा चेन्ज हुन्छ भन्नु त्यो त्यति बेला सबैको एक्सपेक्टेसन्स धेरै थियो। किन भन्दा ग्राउन्ड रियालिटी कसैले बुझाएको थिएनन्। र अहिले पनि भनौँ न हामी ओडिआई स्टेटस पाइसक्दा पनि खासै केही चेन्ज त भनौँ न हामीले देख्न सकेका छैनौँ। हो अभियसली क्रिकेटलाई माया गर्ने मान्छेहरू धेरै छन्, खेलाडीहरूले पाउने फेसिलिटिजहरूमा इम्प्रुभमेन्ट आएको छ, तर त्यो बाहेकको चाहिँ संरचनामा अलिकति फेरबदल नगर्ने हो भने भनौँ आगामी दिनमा चाहिँ हामीलाई भनौँ न यो स्टेटसलाई मेन्टेन गर्न पनि अझ गाह्रो हुनेछ। अन फिल्ड पर्फर्मेन्सेस भनौँ न यो ओडिआई स्टेटस भन्दा पनि पहिलेदेखि नै we have done very well. पहिला उमेर समूहमा हामी एकदम राम्रो पर्फर्म गर्थ्यौँ, सिनियर लेभलमा समहाउ हामी चुकिरहन्थ्यौँ। तर अब पछि गएर सिनियर टिमले राम्रो गर्न थालिसकेपछि हाम्रो महिला क्रिकेट पनि कुरा गर्ने हो भने used to do very well. तर अहिले ल्याक अफ क्रिकेटले गर्दा भनौँ न अलिकति भनौँ न हामी पछाडिएको छौँ। सो अब अन the field performances चाहिँ भनौँ न राम्रै छ अहिलेसम्म होइन, तर अब कहिलेसम्म भन्ने कुरा, किनकि राम्रो संस्थागत रूपमा हामीले एउटा राम्रो म्यानेज ग्रुप भएर अगाडि बढाउन सकेनौँ भने एउटा यस्तो समय आउन सक्छ कि भनौँ भोलि जति कोसिस गरे ट्राई गरे पनि भनौँ न राम्रो नतिजाहरू नआउला। त्यसले गर्दाखेरि अब अकम्प्लिसमेन्ट्सहरूको बारेमा हामी खुसी हुनु स्वाभाविक हो होइन विगतको समयमा। तर I believe we should have been higher than अहिले कहाँ छ भनौँ न। अब अहिले ओडिआई स्टेटस पाएर खुसी छौँ, सायद ओडिआई स्टेटस 4 वर्ष 5 वर्ष अगाडि नै पाउन सक्थ्यौँ या 10 वर्ष अगाडि नै पाउन सक्थ्यौँ कि होइन, त्यो पनि ठुलो क्वेसन हो। र भनौँ न अब जे जस्तो भए पनि जसो तसो पनि सङ्घर्ष गरेर यहाँसम्म आइपुगेका छौँ। अब यो लेभललाई मेन्टेन कसरी गर्ने, योभन्दा माथि कसरी जाने भन्ने चाहिँ त्यो चुनौती हामी र जिम्मेवारी हामी सबैमा छ। अब सङ्घ संस्था नहुँदा काम गर्न गाह्रो हुन्थ्यो, किनकि सबै कुरा आइसिसीमै गएर ठोकिने भयो। अब क्रिकेटिङ गतिविधिहरू सबै बन्दै भए, ठप्पै भए, अब फन्डिङ केही पनि थिएन। र भनौँ न प्लेयर्सहरू अब जुनै पनि होस्, उमेर समूह होस्, सिनियर टिम होस्, महिला क्रिकेट होस्, खेल्ने आउने सक्यो, खेल्ने आउने सक्यो हुन्छ नि। सो त्यसले गर्दाखेरि अब let's hope भनौँ न यो सिचुएसन फेरि नआओस्। अब क्रिकेटसँगै नहुँदाखेरि भनौँ न अप्सन हाम्रो के भन्छ त्यसलाई, अब वर्किङ जुन एउटा भनौँ न इन्भाइरोमेन्ट छ त्यो चाहिँ एकदमै गाह्रो थियो। किन भन्दा अब कसले हेर्ने के हेर्ने भन्दाखेरि खासै केही पनि थिएन, सबै कुरा आइसिसीमै ठोकिन्थ्यो होइन। र लास्ट 3 इयर्स हाफ इयर्समा चाहिँ मलाई लाग्छ कुनै न कुनै रूपमा हामी पछाडिएको छौँ होइन। हामी पनि अब अनफिल्ड त खेलिरहेको तर राष्ट्रिय टिम मात्र खेल्यो, त्यो बाहेक कति भनौँ न घरेलु भूतपूर्व खेलाडीहरू जुन छन् उनीहरूलाई चाहिँ भनौँ न त्यो एउटा इन्भाइरोमेन्टै भएन आफूले आफूले भनौँ आफ्नो ट्यालेन्टलाई प्रस्तुत गर्नको लागि। बिचमा खालि यो प्रिमियर लिगहरू भनौँ न इपिएल, डिपिएल, पिपिएलले चाहिँ अलिकति प्लेयर्सहरूलाई केही छ है भनेर डोमेस्टिक खेलाडीहरूको लागि चाहिँ एउटा त्यो मात्रै एउटा भनौँ न आशाको भनौँ न एउटा चिनो जस्तो भयो। त्यो बाहेक चाहिँ बाँकी सब कुरामा चाहिँ हामी धेरै नै पछाडि हौँ। प्रोबब्ली वर्ल्ड कप क्वालिफायर्स 2013को, त्यसपछि सायद अस्ति युएईमा युएई सिरिज जित्दाखेरि we played some of our best cricket त्यो दुइटा T20 र ओडिआई सिरिजमा। धेरै छन्। 2015 वर्ल्ड कप क्वालिफायर, 2014को वर्ल्ड कप खेलिसकेपछि 2016को T20 world कपको लागि क्वालिफायर, त्यति बेला हामी एकदम वेल प्रिपेयर्ड थियौँ, सबै कुरा मिलेको थियो, तर दुर्भाग्यपूर्ण one of our worst performances. र लास्ट मन्थ भर्खरै मात्र सिङ्गापुरबाट जब फर्क्यौँ त्यो पनि वान अफ our worst पर्फर्मेन्सेसमा भनौँ न गनिन्छ। करण केसी र सन्दीप लामिछानेको जुन पार्टनरसिप भएको थियो, I think when करणले भनौँ त्यो लास्ट विकेटलाई 50 अड रन्स हानेको थियो, that's probably the best innings, that probably the most important innings Nepal क्रिकेटको हिस्ट्रीमै। I been privileged भनौँ न, मैले अघि I think एउटै कुरा रिपिट गरे जस्तो हुन्छ, फ्यान्टास्टिक सपोर्ट फ्रम प्लेयर्स र कोचेस। उहाँहरूले भनौँ न जुन सपोर्ट दिनुभएको छ मलाई एज अ प्लेयर पनि एज अ क्याप्टन पनि, I have no words, कुनै शब्दै छैन मलाई भनौँ उहाँहरूले गरेको सपोर्टले बयान गर्नको लागि। मैले भने नि आज म र व्यक्तिगत पर्सनली र प्रोफेसनली जुन स्थानमा छु विदाउट त्यो आफ्नो टिममेटहरूको सपोर्ट बिना त्यो पोसिबलै थिएन। त्यसले गर्दाखेरि I think the challenge is bigger अहिले भनौँ न। अब टिम र हाम्रो जुन ओभरअल इन्भाइरोमेन्ट छ त्यसलाई कसरी अझ च्यानलाइज गरेर राम्रो बनाउने भन्ने कुरा। I'm sure lot of players जो टिममा परेनन् होइन, जो अब टिममा छैनन् या भनौँ न who didn't get selected, सबैले मलाई मन पराउनु हुन्छ या मन भनौँ न मेरो अगेन्स्टमा पनि कति कुराहरू होलान्, तर अब मैले मेरो पोजिसनबाट जहिले पनि नेपाल क्रिकेटलाई नै प्राथमिकता राखेर नेपाल क्रिकेटलाई कसले जिताउन सक्छ र के कारणले जित्न सक्छ भन्ने सोचले नै अहिलेसम्म पनि आफूले आफूलाई पुस गरिरहेको छु। र इन the and भनौँ न अब it's been amazing. Hopefully अब जति लामोसम्म लम्ब्याउन कोसिस गर्नेछु आफ्नो करियरलाई होइन, राम्रो क्रिकेटलाई, तर अब नतिजा नदिउन्जेलसम्म मात्र भनौँ न एउटा पोजिसनमा बस्नुपर्ने हो। नतिजा यदि आउँदैन भने त्यसपछि त्यो ठाउँबाट भनौँ न मुभ हुनुपर्ने बेला आउँछ र I hope कि जबसम्म खेल्छु आफ्नो कन्ट्रीलाई जिताउन सकौँ। अब इट्स अब इन्डिभिजुअल थिङ्किङ, अब एउटा ग्रुपको एउटा सोचाइ होला। अभियसली अब यो क्रिकेट टिम हो, यो पारस खड्काको टिम होइन, यो नेपाल राष्ट्रिय क्रिकेट टिम हो। र भनौँ न मैले मेरो तर्फबाट एज अ क्याप्टेन पुस गर्न कोसिस गर्न खोज्ने हो। नतिजा भने मैले भने जस्तो कहिले पनि हुँदैन, हामीले भने जस्तो कहिले पनि भएको पनि छैन। तर अब ह्याभिङ सेड that अब कोसिस गर्ने राख्ने हो। भनौँ न अब cricket board hopefully next month आइसकेपछि क्रिकेट बोर्डले डिसाइड गर्नेछ कि म क्याप्टेन बन्ने कि म टिममा हुने नहुने भनेर। त्यसले गर्दा अब यदि म माथि जिम्मेवारी थियो, जिम्मेवारी छ भने मैले भने नि नेपाल क्रिकेट मेरो पहिलो प्राथमिकता हो होइन। Individuals can come and go, एउटा यस्तो दिन पनि आउँछ जब म पनि टिमबाट बाहिरिन्छु, तर Nepal cricket has to prosper, Nepal क्रिकेटले जित्नु पऱ्यो। त्यो जित्नको लागि जे जति आधारहरू छन् त्यो सबै आधारहरूलाई एक ठाउँमा ल्याएर सक्दो प्रयास गरेको हो मैले इन्डिभिजुअली पनि र मेरो वरिपरिको भनौँ न जति पनि भनौँ न कोचेसहरू हुनुहुन्थ्यो, हामी सबैजनाले मिलेर चाहिँ नेपाल राष्ट्रिय टिमलाई कसरी जिताउने भन्ने गन्तव्यका साथ हामी अगाडि बढेका हौँ। त्यसले गर्दा अप एन्ड डाउन भइराखे। अब क्याप्टेन्सीको कुराले नै इस्युजहरू भयो, तर I think मैले भने नि captain is only as good as his team भनौँ। टिम राम्रो भएन भने क्याप्टेन जो पनि बनाउनुहोस् it really doesn't matter. So यो मेरो क्याप्टेन्सीले जित्ने भन्दा पनि हामी राम्रो टिम भएर अहिलेसम्म हामी यहाँसम्म आइपुगेका हौँ। Some players enjoy it, some players are in lot of pressure पनि हुन्छ होइन। अब रेस्पोन्सिबिलिटी धेरै छ, जिम्मेवारी अनलिमिटेड छ होइन, स्पेसली नेपालको संरचना हेर्ने हो भने। तर अब यसलाई एउटा अपर्च्युनिटी रूपमा नै हेर्न सकिन्छ। मैले चाहिँ क्याप्टेन्सीलाई एज एन अपर्च्युनिटी रूपमा लिएको छु हरेकचोटि, इभन अहिले पनि। सो एभ्री टाइम जब खेल्छु I try and put in my best effort, first captain भन्दा पनि एज एन इन्डिभिजुअल कसरी आफ्नो टिमलाई जिताउन कोसिस गरेर। र त्यसबाहेक चाहिँ भनौँ न सबभन्दा इम्पोर्टेन्ट कुरा भनेको you have to try and wake up every day, हरेक दिन उठेर चाहिँ आफ्नो टिमलाई जिताउन कोसिस गर्न खोज्ने हो र अब जबसम्म टिममा परिन्छ त्यही नै सोचेर अगाडि बढ्ने हो।
लाग्छ। मैले in fact last year Asia Cup qualifier आएपछि पनि भनेको थिएँ कि it's about time we develop कुनै क्याप्टेनलाई भनौँ न टु ह्यान्ड ओभर the भनौँ न मबाट क्याप्टेन्सी। बट अब हामी त्यो प्रोसेसमा छौँ। अब होपफुली if मैले भने नि, अब मैले डिसाइड गर्ने होइन आगामी दिनमा म क्याप्टेन बन्ने हो कि होइन भनेर, क्रिकेट बोर्डले डिसाइड गर्ने छ होइन। क्रिकेट बोर्डले सेलेक्सन प्यानल अपोइन्ट गर्छ, त्यो सेलेक्सन प्यानलले अपोइन्ट गर्ने हो र we have to develop leaders जसले भनौँ न टिमलाई अगाडि लान सकोस्। र for me it'll be great to know that भनौँ न हामी अहिले ओडिआई स्टेटससम्म पुगेका छौँ। अब आगामी दिनमा यो स्टेटसले मेन्टेन गरेर र फ्युचरमा probably in the next 6 to 8 years Nepal test स्टेटससम्म पुग्नको लागि चाहिँ त्यो मबाट पोसिबल छैन, किनकि मैले गर्न सक्ने I think I एउटा लिमिटेसनमा म पनि पुगिसकेँ। सो अब त्यो यङ्गर जेनेरेसनलाई एउटा ग्रुमिङ गरेर we have to present new leaders who can lead the team र अब फ्युचरमा त्यो क्रिकेट बोर्डले नै डिसाइड गर्नेछ। अहिलेको लागि चाहिँ फर मी यदि जिम्मेवारी ममा छ भने आफ्नो टिमलाई सन्तुलित बनाएर to make them match winners so that as a country we win. अब त्यो क्याप्टेन एउटा पोजिसन मात्र हो, you have to deliver, it's as simple as that. तपाईँ डेलिभर गर्नु पऱ्यो नतिजाहरू, रिजल्ट्सहरू। र अब I think क्वान्टिटीले नहेरौँ, I also do with quantity. 10 वर्ष क्याप्टेन्सी गऱ्यो भन्दामा कोही क्याप्टेन राम्रो हुने, 2 वर्ष मात्र क्याप्टेन्सी गरेर कोही नराम्रो हुने भन्ने छैन। It's about त्यो पर्टिकुलर टाइम पिरियडमा टिमको ग्रोथ कस्तो भएको छ, टिमले कसरी आफूले आफूलाई भनौँ न प्रस्तुत गरेको छ। त्यसले गर्दाखेरि अब भनौँ न मोर देन त्यो time frame, it's about how as an individual तपाईँले त्यो टिमको ग्रोथलाई कन्ट्रिब्युट गर्नुभएको छ। र I think more than me it's up the players भनौँ न, प्लेयर्सहरू who have played with me, who have played before me होइन। I think maybe भविष्यमा गएर थाहा होला कि भनौँ न को ठिक को बेठिक भनेर। बट एज इन्डिभिजुअल्स हामी हरेक प्लेयर्सहरूले चाहिँ we are trying our best to help the country win होइन। अब यो सायद बारम्बार एउटै कुरा रिपिट भएको भए चाहिँ नेपाललाई जिताउनु, नेपाल जिताउने, नेपाल क्रिकेटको सबभन्दा ठुलो प्लस पोइन्ट भनेको हाम्रो प्लेयर्सहरूको पोजिटिभिटी हो। नेपाल क्रिकेट टिमको स्पिरिट ले गर्दा नै पनि भनौँ न मलाई एज अ क्याप्टेन धेरै सजिलो भएको छ र आशा गर्छु कि आगामी दिनमा जो पनि यो जिम्मेवार पोजिसनमा आउँछ उहाँहरूले यही सोच र यही जोस र जाँगरा साथ क्रिकेट टिमलाई अगाडि बढाउनुहुनेछ। अब नथिङ is permanent भनौँ न, अब कुनै पनि पोजिसन, कुनै पनि व्यक्तिको पोजिसन पर्मानेन्ट छैन। यो राष्ट्रिय क्रिकेट टिम हो, एउटा समय आउँछ जब सबैले एउटा ठाउँ छोड्नुपर्ने बाध्यता पनि हुन्छ। त्यसले गर्दाखेरि अब मोर देन पुरानो नयाँ भन्दा पनि को प्लेयरले त्यो पर्टिकुलर टाइममा कतिको टिमलाई हेल्प गर्न सक्छ। So I think as long as you can keep performing, कुनै एज लिमिट छैन। हेर्नु कसैले राम्रो पर्फर्म गर्छ, टिममा राम्रो इन्भाइरोमेन्ट ल्याउन सक्छ भने you can go for as long as you can. टिमलाई हेल्प हुन्छ भने, टिमलाई हेल्प हुँदैन भने त age is just a factor होइन। तपाईँले you can see lot of good cricketers out there होइन, जसले भनौँ न 40-41 वर्षसम्म पनि खेल्नु भएको छ। कतिजनाले भनौँ न 40-42 वर्षमा पनि आइपिएलमा डेब्यू गरेर राम्रो गर्नुभएको छ। So age is something where तपाईँ आफूले आफूले टिमलाई कतिको हेल्पफुल हुन सक्नुहुन्छ, त्यो नै तपाईँको फर्स्ट प्रायोरिटी हो। र I think we have good bunch of young players, अब they need to groom themselves र अबको नेक्स्ट नेपाल क्रिकेट कहाँ जान्छ भनेको जिम्मेवारी र डिरेक्सन चाहिँ हाम्रो यङ जेनेरेसनले नै अगाडि बढाउने हो। I think you can't compare, कसैले कम्पेयर गर्न मिल्दैन भनौँ न। अब कसले विगत समयमा के गर्यो भनेर पनि it's just part of एउटा हिस्ट्री भन्छौँ नि हामी, इतिहास। तर अब इतिहासले भनौँ न नयाँ संरचना ल्याउनको लागि एउटा पुस गर्ने एउटा मिडियम मात्र हो। तर नयाँ ग्रुप अफ प्लेयर्समा जोस छ, जाँगर छ, they are very talented भनौँ नि, हामीभन्दा त धेरै नै ट्यालेन्टेड छन् अहिलेको यो यङ बन्च अफ प्लेयर्स। तर यो यङ बन्च अफ प्लेयर्सले चाहिँ त्यो राम्रो इन्भाइरोमेन्ट प्रस्तुत गर्ने हो भने I am sure they will excel. तर they need एउटा कन्सटेन्ट सपोर्ट चाहिँ चाहिन्छ, जुन एउटा क्रिकेट बोर्डबाट नै आउने हो। राम्रो बोर्डले एउटा राम्रो व्यवस्थापन ल्याएर क्रिकेट खेलाडी र क्रिकेटसँग सम्बन्धित जति पनि निकायहरू छ, प्रशिक्षक, हाम्रो अम्पायर्सदेखि लिएर स्कोरर्स, ग्राउन्ड्सम्यान, टेक्निकल एस्पेक्टहरू, त्यसलाई सुरक्षित गर्ने हो भने मलाई लाग्छ राम्रो नतिजा ल्याउन सक्ने सक्षम चाहिँ छन्। होइन, यस्तो अहिले मैले भने नि, अब कम्पेयर गर्नु गलत हो भनेर नि, सायद हु नोज, मेबी 5 वर्ष अगाडि अरू कुनै क्याप्टेन भइदिए भए सायद अहिले हामी अर्को दुईवटा वर्ल्ड कप क्वालिफाई गरिसक्थ्यौँ कि होइन। सो अब विगत समयमा को हुँदा ठिक को हुँदा बेठिक भन्ने केही पनि ग्यारेन्टी छैन। अहिले म क्याप्टेन छु, अब दुईवटा भनौँ न अब अपकमिङ सिरिजको लागि गइरहेको छु। So there is no guarantee कि हामी दुइटै सिरिज जित्छौँ या दुइटै सिरिज हार्छौँ भनेर। एज प्लेयर्स हामी पुस गरिरहेको हो इन्डिभिजुअली, भनौँ न आफूले आफूलाई मोटिभेट भएर राम्रो नतिजा ल्याउनको लागि। तर सधैँ आफूले चाहे बापत पनि नतिजा हुँदैन, किनकि आफूभन्दा आफ्नो प्रतिद्वन्द्वीले त्यो पर्टिकुलर दिनमा राम्रो क्रिकेट खेल्छ भने they deserve to win, but त्यो हारबाट पाठ सिक्नु पऱ्यो, त्यो पाठ सिकेर अगाडि बढ्नु पऱ्यो। अब मैले ग्रुमिङ भन्दा नि I think he's earned that position, मैले दिएको पोजिसन होइन। इनफ्याक्ट दिपेन्द्र सिंह ऐरी आफैमा एउटा सक्षम प्लेयर, उसले जबदेखि खेल्न थालेको छ आफूले आफूलाई प्रुभ गरेको छ। सो त्यो लट अफ गुड प्लेयर, जस्तो अब सोमपाल छ, दिपेन्द्र सिंह ऐरी छ, आरिफ भनौँ न, करण केसी लगायत अब सन्दीप लामिछाने, अरू धेरै खेलाडीहरू छ, young players who have the potential भनौँ न। अब रोहित पौडेल अन्डर 19 क्याप्टन भर्खर। सो यही पर्टिकुलर प्लेयरले एउटा मलाई रिप्लेस गर्ने भन्दा पनि इन the and जो पनि क्याप्टन हुन्छ, जो पनि टिममा आउँछ, त्यो टिमले चाहिँ राम्रो नतिजा ल्याउनु पऱ्यो। त्यो चाहिँ हाम्रो भनौँ पहिलो प्राथमिकता हुनु पऱ्यो।